हेलो नमस्कार। यो भिडियोमा हामी यस प्रकारको रुफ बनाउन सिक्नेछौँ मासिङ टुल प्रयोग गरेर। समयलाई धेरै ढिला नगरेर अब हामी ट्युटोरियलमा लाग्छौँ। सर्वप्रथम त हामी फाइलमा गएर न्यू गर्नु पर्यो र आफ्नो एउटा तपाईले टेम्प्लेट चुज गर्नुहोला र ओके गरौँ। र केही समय लिन्छ रेभिटले नयाँ फाइल खोल्दाखेरि। ओके, सो आज अलिकति बेसिकको रुफिङको बारेमा हामी जान्न गइरहेका छौँ, जुन चाहिँ मासिङ टुल प्रयोग गर्छौँ। त यसमा चाहिँ हामीले के लेभलहरू छ यहाँ। सो एलिभेसनमा जानुहुन्छ भने यो लेभल छ, यसलाई मैले रिनेम गरेर रुफ भन्छु र यसमा चाहिँ यस गर्छु। यो लेभलमा म केही यस्तो खालको कुनै सेप बनाउँछु, अर्ग्यानिक सेप। ओके गरेँ, लेभल वानमा गएँ। यहाँ मैले केही प्लेन बनाउँछु। प्लेन गराउनको लागि चाहिँ मैले आर्किटेक्चरको रेफरेन्स प्लेनमा गएँ र एउटा मैले प्लेन बनाएँ। ठिक छ, यो मेरो प्लेन हो। यसलाई म नाम दिन्छु पिएलए यानि प्लेन वर्किङ भनेर के नाम दिएँ हैन। यो जस्ट एउटा प्लेन हो, यसले यो एउटा काम गर्ने हाम्रो यो प्लेन भयो। ठिक छ, यो भनेको साउथ एलिभेसन हो, तपाईँ सिधै साउथ एलिभेसनबाट पनि बनाउन सकिहाल्नुहुन्छ। त्यसपछि अघिको मेथड हामी रिपिट गर्छौँ, massing in place mass, mass one and spline through point. त पिकअप प्लेन, त प्लेनको नाम हामी यहाँबाट पनि चुज गर्न सक्छौँ, रेफरेन्स प्लेन, प्लेन वर्किङ। त्यसपछि हामी ठ्याक्कै अहिले करेक्ट भ्यूमा भएको हुनाले रेभिटले हामीलाई यो भ्यूमा जा भनेर सोधेन। जस्ट एउटा रेफरेन्स प्लेनको लागि एउटा अलिकति अर्ग्यानिक सेपको रुफ म बनाउने प्रयास गर्छु, समथिङ लाइक this. यो मैले एउटा रुफ बनाएँ हैन, अनि यसलाई मैले प्लानमा हेर्छु भने, प्लानमा हेर्ने भने समथिङ लाइक this यहाँनिर बन्यो। थ्री डीमा तपाईँलाई म देखाउँछु, यस प्रकारको हामीले एउटा प्लेन बनायो। यो प्लेनबाट हामीले के गर्नु पर्यो, एउटा सर्फेस बनाउनुको लागि तपाईँले दुईवटा प्लेन पनि गर्न सक्नुहुन्छ। एउटा सर्फेसबाट मैले सोलिड फर्म क्रिएट गरेँ, यसलाई मैले यसरी सार्न पनि सक्छु। अब यो एउटा मेरो सर्फेस हो, कुनै एक प्रकारको सर्फेस हो। यहाँबाट रुफ बनाउनको लागि मैले यो मास बनाएँ भने र यो मास बनेको चाहिँ यहाँबाट ज्योमेट्री बनाउनको लागि मासिङ एन्ड साइडमा गएर रुफमा गएर रुफलाई क्लिक गरेँ र क्रिएट रुफ गरेँ। 12 इन्चको जेनेरिक भयो र मासिङमा गएर यसलाई मैले अफ गरिदिएँ। सो रुफको मटेरियल लगाउँ। सो बेसिक रुफ 12 इन्चको ठिक छ। रुफको मटेरियल बाई क्याटेगोरी। सो यो खुल्न अलिकति यहाँ तिनवटा डटमा क्लिक गरेँ। सो यहाँ अभाइलेबल रुफ पनि हामीले गर्न सक्छौँ यहाँ, अथवा यहाँ क्लिक गरेर क्रिएट न्यू मटेरियल, यसलाई रिनेम गरेँ आरओएफ रुफ हैन। यहाँ आइकनमा क्लिक गरेर यो एसेट ब्राउजर खुल्छ, फिजिकल अपरियन्स, र यहाँबाट हामीसँग अभाइलेबल रुफिङ मटेरियल कुनै यो लगाएँ र यो लगाइसकेपछि यसमा यो गरेर अप्लाई गरेर ओके गरेँ and okay, apply and okay. So हामीसँग रुफ भइसक्यो। सो अब हामीले चाहिँ तल के वाल बनाऊँ। सो लेभल रुफ लेभलमा गएँ र म के गर्छु, अथवा साइड प्लानमा गएँ, म के गर्छु केही वालहरू बनाउँछु। सो वाल आर्किटेक्चर र तलबाट चाहिँ मैले स्टोर फ्रन्ट भनेर लिएँ र यहाँ चाहिँ म के गर्छु एउटा रेक्ट्याङ्गल बनाउँछु हैन, अनि यसलाई फिनिस गर्छु, केही समय लिन्छ। सो लेभल वानमै छु। सो लेभल वानमा एउटा फ्लोर आर्किटेक्चर पनि बनाऊँ, अलिकति फ्लोर पनि भुइँमा बनाइदिउँ हैन। सो जस्ट बेसिक है त। सो अहिले हामीले मासिङ कन्सेप्टबाट यसरी कम्प्लिकेटेड रुफ हामीले बनाउन सिक्यौँ। यहाँ माउस लग्छु, एउटा कर्टेन वाल हाइलाइट हुन्छ, ट्याब दाब्छु, सबै हाइलाइट हुन्छ, अट्याच टप बेस र यो रुफलाई मैले क्लिक गरेँ। केही समय लिन्छ यसले काम गर्न र यसले तपाईँलाई क्वेसन सोध्छ, केही इलिमेन्टहरू डिलिट गर्नुपर्छ, गर्नुहोस्, डिलिट भनिदिएँ मैले। सो यसरी चाहिँ हामीले यस प्रकारको स्ट्रक्चर बनाउन सक्छौँ। सो मलाई विश्वास छ यो भिडियो ट्युटोरियल हेरिसकेपछि तपाईँलाई अब यस्तो खालको अर्ग्यानिक रुफ बनाउन आउँछ भनेर म अपेक्षा गर्छु। कुनै बुझ्नुभएछ भने भिडियोमा कमेन्ट गर्नुहोला र यहाँसम्म भिडियो हेर्नको लागि धेरै धेरै धन्यवाद।